नगर अस्पताल बनाउनका निम्ति भोलि पर्सि वा आन्दोलन गरेर वा मागेर भनेर हामी अगाडि बढ्यौँ, त्यो अहिले सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
मेयर साहब, हाम्रो यो भिडको यो आजको डेलिगेसनको आकांक्षा चाहिँ के रहेछ भने तपाईँहरू नगर अस्पताल छाताचोकमै स्थापना गर्नलाई यो माग लिएर आउनुभएछ, म पनि छाताचोकमै हुन्छ होस् भन्ने पक्षमा छु। लु कहाँ कहाँ क्याबिनेटमा बल गर्नुपर्छ बल गर्छु भन्ने जवाब खोजेको रहेछ क्या यहाँ।
स्वास्थ्य बिमाले के आधारमा रोकेर चाहिँ दिइरहेछ त?
तपाईँले सुन्नु न,
होइन सुन्नु न, मेरो कुरा सुन्नुहोस्। स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिन्दुलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त?
यो धरानी नागरिकको आवश्यकता हो, धरानी जनताको आवश्यकता हो र हामी अहिले विभिन्न एङ्गलबाट हामीले छलफलहरू चलाइरहेका छौँ। आज आएर अब प्रारम्भ गर्नुपर्छ भनेर हामीले छलफलको यो औपचारिक अनौपचारिक प्रारम्भिक हामीले सुरुवात गर्दा गर्दै यो विषयवस्तु उठिसकेपछि मलाई चाहिँ एउटा प्रश्न के उठेको छ भने धरान उपमहानगरपालिकाले जनतालाई नागरिकलाई स्वास्थ्य सेवा प्रवाह गर्ने विषयवस्तुमा केन्द्रित भएर लाग्ने वा प्राप्तिको निम्ति आन्दोलन गर्दै हामी आन्दोलन गर्दैछौँ, तिमीहरूले पछि जग्गा प्राप्ति गर्छौ, गरेपछि हस्पिटल बनाऊ भनेर जाने भन्ने यो दुईटाको मतलब यो दुई प्रश्न चाहिँ यो दुईटाको बिचको प्रश्न चाहिँ अहिले उठेको छ। हेर्नुहोस्, हामी चाहन्छौँ तत्काल नगर अस्पताल स्थापना गर्नुपर्छ। हामी भन्छौँ तत्काल प्रथम सेवा बिन्दु त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। हामी 15 दिनदेखि 20 दिनभित्रमा यो कुरा प्रारम्भ गर्नुपर्छ भनेर हामी भनेका छौँ। हामी अहिले पनि तपाईँहरूको यो पत्रकार साथीहरूले चाहिँ लाइभ गरिराख्नु भएको छ, म यो लाइभ मार्फत भन्छु, ल तपाईँहरूले चाहिँ साँच्चै मैले चुनौती दिएको होइन, सबैभन्दा उत्तम विकल्प र उत्तम ठाउँ छाता चोक नै हो, यसमा विमति छैन, ताली नपिट्नुहोस् है। फेरि छाता चोकमै हो, छाता चोक नै हो, छाता चोक हुन सक्दैन भन्ने कुरो मैले बोलेको पनि छैन, बोल्दा पनि बोल्दैन। र त्यो छाता चोकको जग्गा के हो भन्ने कुरो तपाईँ अग्रज व्यक्तित्वजीहरू सबैलाई थाहा छ। 14 सालमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा त्यो जग्गा गइसकेपछि त्यो जग्गाको बारेमा अहिलेका बहालवाला भिसी सरसँग चाहिँ प्रथम कार्यक्रममा उहाँलाई मैले भने, तपाईँहरूले त्यतिखेर म कार्यवाहक पनि थिइनँ, म आफै गएर भने धरान उपमहानगरपालिकाको इच्छा भनेको नगर अस्पताल स्थापना गर्ने हो। नगर अस्पताल स्थापना गर्नको निम्ति हामीलाई सबभन्दा उपयुक्त जग्गा छाता चोकको हो। अब नगरपालिकाको नामको जग्गा तपाईँहरूमा गइसक्यो, तपाईँहरूले हामीलाई दिनु पर्यो भिसी सर भन्दाखेरि उहाँले के भन्नु पर्यो भन्दाखेरि मेरो हातले, मेरो समितिले मैले नगर के अरे अस्पतालको जग्गा कसैलाई दिने काम म चाहिँ गर्न सक्दिनँ, यो मबाट सम्भव छैन। बाँकी कुरा मन्त्रालयले के गर्छ, अरूले के गर्छन् त्यसको जिम्मा म लिन सक्दिनँ भनेर त्यतिखेर उहाँले भन्नुभएको कुरा तपाईँहरूको माझबाट अहिले सबैलाई जानकारी गर्न चाहन्छु। किनभने फेरि मैले सोचेँ त्यो त उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँ त प्रमुख हो, त्यति अहिले पनि उहाँले कुन एङ्गलले बोल्नुभयो भन्ने कुरा अब मैले धेरै टिका टिप्पणी गरिनँ। अब अहिले पछिल्लो समय पनि फेरि साथीहरूले बा सामाजिक सञ्जालमा देखिसकेपछि यो चाहिँ नि छाता चोकमा बनिसकेको नगर अस्पताल चाहिँ उपप्रमुखले अरू ठाउँ सार्न आँट्यो भनेर जुन नगर धर्ममा गलत ढङ्गले प्रचार गर्न खोजिएको छ, बा साथीले इन्टरनल त्यो जग्गा दिने वातावरण बनाइसकेका छन् कि मैले पनि पत्रहरू पठाएको छु, मन्त्रालयमा पठाएको छु कि मै कार्यवाहक भएर आएर पनि त्यो जग्गा हामीले उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ पत्रहरू पठाएको छु। अगाडिका नगर प्रमुखज्यूले पनि पठाउनु भएको छ, बा आइपो गयो कि भनेर हामीले पदाधिकारीसँग गएर भेटघाट गरियो। अब त्यो पदाधिकारीसँग भेटघाट गर्दाखेरि पहिलेको जे सन्दर्भ थियो, पहिलेका जे कुरा थियो सोही कुरा मैले सुनेर आएँ। भनिसकेपछि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि मेरो व्यक्तिगत इन्ट्रेस्ट वा मेरो चाहना होइन, धराने जनताको इन्ट्रेस्ट, धराने जनताको चाहना के हो भन्दाखेरि नगर अस्पताल तत्काल स्थापना हुनुपर्छ, नगर अस्पताल बनाउनुपर्छ र प्रथम के अरे स्वास्थ्य सेवाको प्रथम सेवा केन्द्र इमिडिएट प्रारम्भ गर्नुपर्छ भन्ने धराने जनताको आवश्यकतालाई मैले सम्बोधन गर्नको निम्ति प्रोसेस अगाडि बढाउनुपर्छ भनेर लागेको हो। तपाईँहरूलाई अहिले पनि म भन्छु, छाता चोक, भानु चोक, 15 नम्बर, 18 नम्बर कहाँ भन्नुहुन्छ इमिडिएट त्यो खालको तपाईँहरूले चाहिँ अघि भने नि त्यो खालको वातावरण र त्यस्तो सहमति हुन्छ भने इमिडिएटली आन्दोलन गरौँ भन्नुहुन्छ भने म आन्दोलन गर्न आएको होइन, ज्ञापन पत्र बुझाउँ भन्नुहुन्छ भने म ज्ञापन पत्र बुझाउन आएको होइन। मेरो करिब 101 वर्ष कार्यकाल हुन्छ कि क्या हो, एक वर्ष कार्यकालमा परिणाम दिनको निम्ति आएको, परिणाम दिनको निम्ति आएको, नागरिकलाई सेवाको सुविधा दिनको निम्ति आएको। म सेवाको सुविधा दिनको निम्ति आएको व्यक्तित्वले भोलि नागरिक सेवाको सुविधा पाएन उनीहरूले आन्दोलन गर्यो भने म आन्दोलन गर्दैछु पख्नुहोस् भनेर म भन्न चाहिँ भन्न सक्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि नगर अस्पताल स्थापना गर्नको निम्ति, नगरको चाहिँ नि प्रथम सेवा केन्द्र निर्माण गर्नको निम्ति, नगर अस्पताल बनाउनको निम्ति भोलि पर्सि वा आन्दोलन गरेर वा मागेर भनेर हामी अगाडि बढ्यौँ, त्यो अहिले सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब 5 दिन, 10 दिन, 15 दिनभित्र त्यो कुरा कसैले सम्भव तुल्याउने हामी लाग्नुपर्छ भने म पनि तपाईँहरूसँगै कुद्छु, भएन भने त्यसको जिम्मा कसले लिने? सँगै जान्छु, मन्त्रालय जाने मन्त्रालय तपाईँहरूसँगै जान्छु, होइन प्रधानमन्त्री कहाँ जाने प्रधानमन्त्री कहाँ जान तयार छु, कार्यपालिकामा कस्तो निर्णय गराउनुपर्छ त्यो निर्णय गराउन तयार छु, मैले के के लेख्नुपर्छ म सबै लेख्न तयार छु। नगर अस्पताल धरान उपमहानगरपालिकामा बनाउनुपर्छ, प्रथम बिमा सेवा केन्द्र तत्काल सुचारू गर्नुपर्छ। त्यो दृढ सङ्कल्पमा लागेको कारणले गर्दाखेरि अब आन्दोलनको निम्ति मलाई चाहिँ फेरि तपाईँलाई के आग्रह अनुरोध गर्छु भने आन्दोलन गरौँ, माग गरौँ, मुद्दा लडौँ भन्नुहुन्छ भने त्यो कुरामा चाहिँ म तपाईँहरूलाई त्यो कुरा चाहिँ नगरिदिन हुनको निम्ति म आग्रह गर्छु। र इमिडिएट अरू थप केही छलफल गर्ने कुरा बाँकी अब यो विषयसँग सम्बन्धित विषय अब त छलफल त सुरु भयो, तपाईँहरूले अब राखेपछि त यत्रो अगुवा व्यक्तित्वज्यूहरू राजनीतिक दलका साथीहरू आउनुभयो, यो कुरालाई म सुनाइ नगर्ने भन्ने प्रश्न हुँदैन। तपाईँहरू भन्नुहुन्छ भने कहाँ कहाँ कुन कुन ठाउँमा जानुपर्छ, भोलि पर्सि निकर्सी कानिकर्सी सबै कार्यसूची क्यान्सल गरेर जान तयार। तर यो 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 15 दिनभित्र धरान उपमहानगरपालिकामा नगर अस्पताल बन्ने सुनिश्चितताको निम्ति भूगोल भूमि प्राप्त हुनु पर्यो। त्यसका निम्ति तपाईँले सहयोग गर्न समेत आग्रह गर्दै अर्को छलफल म हजुरहरूलाई अब यहाँ अब यो सबै दल त हुनुहुन्न यहाँ, म यहाँ अलिअलि केही दलहरू नभएको पनि देख्छु, अब नाम नलिउँ होइन, जो चाहिँ यहाँ अगुवाहरू आउनुभएको छ सबै राजनीतिक दलका साथीहरूलाई निम्ता गरौँला। यो टिम जुन ढङ्गले सेन्ट्रलाइज गरेर यहाँ आउनुभएको छ सरकारवालाहरू, उहाँहरूलाई पनि अब यहाँ उपस्थिति हाम्रो उपस्थिति गराएका छैनौँ। यहाँ उपस्थिति हामी होइन, हामी उपस्थिति गर्छौँ। तपाईँहरूको सबै फोन नम्बर दिनुहोला। अब झैझगडा गर्नु जरुरी छैन। सम्भव हुँदा त सबभन्दा उत्तम चाहिँ तपाईँले भनेको ठाउँ छ। र अहिले अब अन्य ठाउँको बारेमा प्रारम्भिक छलफलहरू भएका छन्, औपचारिक अनौपचारिकमा छलफल भएका छन्। अब सो ठाउँको बारेमा धेरै मैले एक्सपोज गरि नहालौँ, किनभने भोलि त्यसले त्यसका अल्पकालीन र दीर्घकालीन असर हुन्छन्। अल्पकालीनदेखि दीर्घकालीन असर परिस्थिति त्यहाँ नआओस्, त्यो ठाउँमा धेरै चर्चा अहिले गरि नहालौँ। छलफल त हामीले गरेकै छौँ, फेरि केही ठाउँहरूमा छलफल त गरेका छौँ होइन। भोलि अब निर्णय प्रक्रियाले यस्तो हुन आँटेको है भोलि भन्ने, अब त्यहाँको स्थिति के छ भन्ने कुरो अब हिजो कति कक्षासम्म सञ्चालन गरेको थियो, किन घट्यो, वहीँ पनि शिक्षा समितिमा हुनुहुन्थ्यो क्यारे हाम्रो राजेन्द्र सर पनि हुनुहुन्थ्यो लगायत अब सबैलाई थाहा छ। र कसैलाई पनि अब यो हाम्रो मुद्दाले आलोचना गर्ने, कसैलाई चाहिँ बायस गर्ने, कसैलाई नेगेटिभ गराउने भन्ने कुराहरू पनि नजाउँ, म यति आग्रह गर्छु। र धराने जनताको स्वास्थ्यसँग सम्बन्धित प्रश्न भएकोले यसमा कसैले अरू दायाँ नगरौँ भन्ने आग्रह गर्दै म अर्को बैठक म यहाँ हाम्रो आन्तरिक संयन्त्रहरू छन्, संरचनाहरू छन्, त्यो संयन्त्रहरूको पनि राय सल्लाह सुझाव सही जोडेर छलफल प्रारम्भ गर्दै राम्रो हुन्छ कि भन्ने मैले आग्रह गरेँ।
तर चालु छ त
अब यति कुरा राख्नु र अहिले सामाजिक सञ्जालमा फेरि पनि म आग्रह गर्छु, सामाजिक सञ्जालमा छाताचोकको नगर अस्पताल अर्कोतिर सार्न आँट्यो रे भन्ने प्रचारप्रति चाहिँ मेरो पनि एकदम ध्यान आकर्षण भएको छ।
यहाँ त
त्यो भएको केही छैन, भएको केही होइन, त्यहाँ भएको पनि केही छैन। हामीले यहाँदेखि स्वास्थ्य सेवा चाहिँ नगरपालिकादेखि सेवा चाहिँ एउटा कार्यालय हामीले यहाँ सामान्य चलाएको कुरा जानकारी गराउँछु र अब फर्मल्ली बाँकी कुराहरू केही नभएको कुरा जानकारी गराउँछु। र अब अरू थुप्रै कार्यक्रम भएकोले गर्दा तपाईँहरू आइदिनु भयो, तपाईँको कुरा यहाँसम्म यो माइनटमा हामी राख्छौँ। अब भनिहाल्नुभयो होइन,
मलाई एउटा कुरा मैले नबुझेको कुरा के सोध्न पाउँछ होला?
यो त उपमेयर हाम्रो कार्यवाहक मेयरज्यूको कुरा सुन्दा त के लाग्यो भने त्यो धरान छाताचोकको अस्पतालको जमिन त हुँदै हुँदैन, अब त्यो पाउनै सकिँदैन, त्यस कारणले तिमीहरूको अस्पताल त्यहाँ हुँदैन भने जस्तो पो आयो त एन्सर।
पाउनै सकिँदैन।
होइन त्यस्तो
एन्सर त्यस्तै आयो है।
होइन, सुन्नु न, यो समितिले सुन्नु न, अहिले सर कुरा जतालगै पनि जान्छ कि होइन होइन, यो त न्याउ खोज्ने मेलो हो होइन।
एन्सर त्यस्तो आयो कि मैले त्यो खालि जानकारी मात्रै न्यु खोज्ने हो।
उसो भए तैँले अस्पताल बनाएर देखान भनेर आएको जस्तो पनि त्यो त होइन नि त। हामी त न तपाईँहरू अस्पताल बनाएर देखा भनेर आउनुभएको हो, न मैले त्यो भन्न खोजेको, भाव जता लानु सकिन्छ। त्यसले गर्दा हजुर जस्तो विद्वान व्यक्तित्व म के भन्न चाहन्छु भन्दाखेरि छाता चोकको बारेमा छलफल आफ्नो एङ्गलबाट पर्याप्त भएको कुरा बेहोरा तपाईँलाई जानकारी गराउँछु। त्यसले गर्दाखेरि छाता चोकमा अस्पताल बनाउन सकिन्छ भने लागौँ न त। म यही समितिसँग जहीँ पनि जान तयार छु, यही व्यक्तित्वसँग जान तयार छु। अब हामी अस्पताल बनाउने हो वा छलफल गर्ने, झगडा गर्ने, अन्तहीन वर्षतिर जाने हो, त्यो अर्को बाटो हो।
झगडा झगडामा
होइन, मलाई चाहिँ एउटा
झगडा त
त्यही कुरा हो नि।
शब्द प्रयोग
मैले चाहिँ एउटा होइन मेयर साहब,
अहिले चाहिँ त हजुरले भन्नु कुरा मलाई त गऱ्यो नि त सर। मैले भने नि म छाता चोकमा अस्पताल बनाउनु हुँदैन भन्ने पक्षमा छैन।
होइन, यहाँले भन्नुभयो कि 15 दिनभित्र जग्गा उपलब्ध गराइदिएर सक्नु भनेपछि त एक किसिमको चुनौती जस्तो हो नि त।
हो, मैले मलाई अलिकति मलाई यहाँ सुन्नु, मैले एउटा कुरा है मेयर साहब, मैले एउटा नबुझेको कुरा है हजुर।
त्यही नै हो।
तपाईँ जे भने हुन्छ हुन त होइन, तर कुरा चाहिँ त्यो हो।
अब बिमाको समस्या आएको लगभग 8-9 महिना भइसक्यो।
त्यसरी बोल्नु भएन।
अब बोल्नु सुन्नु न, मैले सुन्नु न, अहिले फेरि भन्छु ल, नगर अस्पताल स्थापना गर्नुपर्छ, प्रथम स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्नुपर्छ, तत्काल गर्नुपर्छ, यो हाम्रो आवश्यकता हो।
नगर अस्पतालको विषयमा
अनि यहाँ आएकाहरू धरानी होइन त?
यदि सुन्नु न, यो आवश्यकता हो, सुन्नु, आवश्यकता हो। तपाईँलाई म अहिले फेरि पनि भन्छु, आवश्यकता हो कि होइन? हुन त हो नि, हो त्यो हो भने तपाईँले उठाएको कुरा ठिक छ, म सहमत छु।
त्यही त, यो आएको चाहिँ अहिले धरानी हो कि होइन त?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई त्यो जग्गा दिनुपर्छ। अघि पनि भने मैले गएर, अघि पनि भने भिसी सरसँग त उहाँ कार्यभार के अरे कार्यवाहकसँगलेकै दिनमै गएर भने
होइन, प्रोसेस के हो त भन्ने कुरा हामी बताउँला नि त। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ,
तपाईँले पनि भन्नु
मेयर साहब, मैले एउटा
हामी
त्यो त मेरो कुरा हो नि त्यो त।
मेयर साहब
सरकारसँग कुरा गर्नु भन्छौँ।
अब मैले केही नगरेको अनि सबै त्यो त यसरी नजाउँ।
मैले नबुझेको कुरा चाहिँ क्या यहाँ सुन्नु न,
सम्झौता गरेर काम चाहिँ गर्दै गर्दाखेरि
धरान अस्पतालको
र उहाँहरूको कुरा सुन्नु, आज बिहान हेलो सुन्नु न, आज बिहान उहाँको कुरा के थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर स्तरीय अस्पताल हामी खोल्न चाहेका छौँ, तर तपाईँहरूको नाममा धरान उपमहानगरपालिकाको नाममा नगर अस्पताल बनाउनुको निम्ति हामी त्यो जग्गा दिन सक्दैनौँ भन्नुभयो।
सहजीकरण गरौँ।
उहाँहरू आफैले छुट्टै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहेको नगर स्तरीय अस्पताल हामी खोल्न सक्छौँ, खोल्ने हामी तयारीमा छौँ, हाम्रो खोल्ने कार्यक्रम हो, योजना हो, हामीले बरु त्यसमा सहयोग गर्नुहोस् भनेर भिसी सरले त मलाई भन्नुभएको छ। हामी चाहिँ प्रवक्तासँग गएको थियौँ नि त, तपाईँले यो कुरा त भन्नु पऱ्यो नि त होइन। उहाँले हामी नगर स्तरीय बीपी कोइराला मातहतको चाहिँ नि एउटा अस्पताल गर्न खोजेको उहाँले कुरा गर्नुभयो,
होइन, यो कुरा त उहाँहरूले निरन्तर राखिरहनु भएकै कुरो हो कि अब समय नभएको।
मेयर साहब, मैले दुईटा कुरा चाहिँ खोज्दैछु क्या मेयर साहब, एकैछिन मलाई
अभियानमा जाँदा पनि त भन्नुभएको थियो यो कुरा।
त्यही भन्नुभएको छ।
दुईटा कुरा चाहिँ यहाँ सुन्नु न, मैले दुईटा कुरा चाहिँ बुझ्न सकेन। 2075मा धरान अस्पतालको जग्गा कसरी बिपिकेएचमा गयो, कसले लग्यो, कसरी गयो, त्यो मैले एउटा नयाँ भयो मैले सोध्न पाइयो। र अर्को कुरो, यो अस्पतालको विषयमा त 8-9 महिना भइसक्यो अस्पताल। अब अहिले तपाईँले 10-15 दिनको अल्टिमेटम दिनुभएको छ। ल तपाईँले कहाँ भन्नुहुन्छ म खोजेर दिनु जग्गा भन्नुहुन्छ। 10-15 दिन यत्रो महिनादेखि चाहिँ तपाईँले भन्नुभएको भए त काहीँ न काहीँ त खोज्थ्यो होला, व्यवस्थापन गर्थ्यो होला। अब अहिले 10-15 दिनको अल्टिमेटम दिनु त छिटै जस्तो भयो नि त।
होइन, 81 सालदेखिको कुरो हो यो त,
अनि यत्रो
उसो
चर्को सबले
वर्षदेखि चाहिँ नगर अस्पताल किन बनेन त?
भए सुन्नु न, 81 सालमा हस्पिटल बनेन, 81 सालदेखि हामीले सेवा दिएनौँ भनेर अब नगर्नु त। ल गरौँ न त आन्दोलन, ल गरौँ न त, ल गरौँ आन्दोलन गरौँ, तपाईँहरूसँगै हुन्छु म,
म एक मिनट कुरा राख्छु ल।
आन्दोलन गर्ने भन्ने
मेयर साहब, म एकै मिनट कुरा राख्छु है।
साथी राखेर भन्छु, गरौँ आन्दोलन, मागौँ न, लागौँ न त।
मेयर साहब, म एकै मिनट कुरा राखेँ ल।
मैले अहिले पनि लेखिदिन्छु
जस्तै पहिला कार्यपालिकाले नि 2 करोड रुपियाँ छुट्यायो नि, त्यो छुट्याउँदा
त्यो। तपाईँ कुरा सुन्नु न, नगरपालिकाले आफ्नो बजेट व्यवस्थापनको निम्ति हामी यहाँका बजेट स्रोत साधनहरू हामी कहाँ लाउँछौँ, कसो गर्छौँ, हामी सल्लाह गरेर गर्छौँ नि त। त्यो त तिमीले यो बजेट कहाँ अहिले त्यो कुरा चाहिँ हामी केमा लाउँछौँ भन्ने कुरा तपाईँलाई यो हामी भोलि थाहा
जनताको सरोकार हो होइन, त्यो
होइन,
पाउँछ सबै नीति ढङ्गले
जनसरोकारको विषय होइन,
स्वास्थ्यको लागि भनेर
2 करोड छुट्याउँदाखेरि
लाग्छ।
व्यक्तिगत प्राइभेट त होइन नि त।
तिमीले यहाँ ला त्यहाँ ला भनेर भन्ने होइन नि त त्यो त।
स्वास्थ्यको लागि छुट्याएको बजेट त।
2 करोड रुपियाँ छुट्याउँदाखेरि हस्पिटलको जग्गा नभइकन चाहिँ कसरी छुट्यायो भन्ने एउटा कुरा आउँछ।
कहाँ कहाँ
हस्पिटलको जग्गा नै नभइकन 2 करोड कसरी छुट्यायो भन्ने एउटा कुरा आउँछ। दोस्रो कुरा, नगर अस्पतालको सन्दर्भमा
यस्तो प्रश्न नगर्नु न, अहिले म पनि प्रश्न
अनि
जनताले, धराने जनताले चाहिँ 100वटा भन्दा बढी निःशुल्क औषधि पाउने कुरा
चाँडै बैठक बोलाउँ,
हो, यस्तै प्रश्न गरागर गर्ने हो भने सुन्नु न, हाम्रो सुन्नु न, हाम्रो धरानको महानगरपालिकाको नगर अस्पताल स्थापना गर्ने बनाउने हाम्रो सङ्कल्प हो।
पनि ग्यारेन्टी हुन्छ हुँदैन भन्ने कुरा पनि रहन्छ नि त। त्यो कुरा पनि ग्यारेन्टी गर्नु पर्यो नि त।
त्यो सङ्कल्प पुरा गर्नको निम्ति हामीले बजेट बनाउँदाखेरि हामी बनाउने भनेर हामीले बजेट छुट्यायौँ। भोलि त्यो बजेट त्यहाँ परिचालन भने अन्यत्र हामी त्यो खर्च गर्न सक्छौँ। यो वर्षको बजेट हो, अर्को साल अर्कै बन्छ। त्यसले गर्दाखेरि त्यो बजेट भनेको ठाउँ नपाइन्जेलसम्म पायो भने इमिडिएट गर्ने भनेर तयारी गरेको हो क्या। त्यो बजेटै छुट्याउनु हुँदैन भनेर तपाईँ प्रश्न गर्नुहुन्छ विद्वान। अब तपाईँ ठाकुरजी जस्तो एकदम विद्वान व्यक्तिज्यूले होइन,
होइन, नगर अस्पतालको लागि छुट्याएको बजेट भनेपछि त कम्तीमा जग्गा त तयारी भएपछि छुट्याउँदाखेरि अर्थ हुन्थ्यो नि त भन्ने कुरा हो क्या मेरो।
अब होइन लाग्ने थियौँ हामी, यसरी लाग्न खोजिरहेको छौँ।
त्यसो गरौँ न त।
अहिले छोड्नु
अब डिस्कस
छोटो म धेरै बोल्दिनँ, म पोलिटिसियन हाल्दिनँ।
नगरौँ न अहिले, अब गरिरहेको छु म।
त्यो जग्गा सरकारले दिएको हो, दिएको जग्गा फिर्ता लिन पाउँछ भन्ने
त्यो त तपाईँ हाम्रो जिकिर हो के। सुन्नु न उज्जवलजी, हाम्रो जिकिर हो। बीपी कोइराला उहाँलाई भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर अस्पताल स्थापना गर्नका निम्ति, नगर अस्पताल निर्माण गर्नका निम्ति यही नगरपालिकाको मातहतमा रहेको जग्गा, क्याबिनेटबाट उहाँको नाममा गएको जग्गा जस्ताका तस्ता हामीले फिर्ता दिनु पर्यो। यो कुरामा विमति भएन। किन फेरि मलाई नसोध्नु न, किन दिइस् त भन्नुभयो कि दियो त अब, दियो त अब के गर्ने, म क्याबिनेटले दियो त, मैले दिएको होइन त, किन दिएको नभन्नु न।
भनेपछि क्याबिनेटले दिएको जमिन क्याबिनेटले फेरि दिनु
फिर्ता गर्यो भने त खुसी होइन,
त्यो प्रक्रियामा चाहिँ जाउँ क्या, त्यो प्रक्रियामा चाहिँ जाउँ न त।
गर्ने भने खुसी दियोस् न त्यो त, हामी खुसी नै छौँ नि।
यस्तो रहेछ क्या मेयर साहब, हाम्रो यो भिडको यो आजको डेलिगेसनको आकांक्षा चाहिँ के रहेछ भने तपाईँहरू नगर अस्पताल छाताचोकमै स्थापना गर्नलाई यो माग लिएर आउनुभएछ। म पनि छाताचोकमै हुन्छ होस् भन्ने पक्षमा छु।
यो हो।
लु कहाँ कहाँ क्याबिनेटमा बल गर्नुपर्छ बल गर्छु भन्ने जवाब खोजेको रहेछ क्या यहाँ। यो माग त्यो जवाब खोजेको रहेछ।
क्याबिनेटले फिर्ता गर्नु हो, मुनि कहीँ हुँदैन, बिना क्याबिनेट केही हुँदैन।
त्यो चाहिँ
पञ्चायतमा, पञ्चायत स्कुलमा त्यहाँनिर मापदण्ड सबै
बिना क्याबिनेट केही हुँदैन।
होइन, म पनि त्यसैको पक्षमा छु। लु कहाँबाट हुन्छ फिर्ता ल्याउँ भन्ने जवाब खोजेको रहेछ क्या।
यहाँ त स्पष्ट के देखिन्छ होइन, यहाँ चाहिँ पुरानो अस्पतालको जग्गा उपलब्ध नभइन्जेलसम्म बीपीकेआइएसले नै प्रथम सेवा बिन्दु कायम गरिदिने भनेर माग गर्दा भइहाल्छ नि,
यो तर्क त आज होइन क्या, हिजो हामीले आन्दोलन गरेर र्याक र्याक बाँड्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले बसेका छौँ क्या हजुर।
होइन?
हामीले सुन्नु न, हामीले त नागरिकले दुःख पाए भनेर हामीले बीपी कोइराला स्वास्थ्य, अनि तपाईँले गर्नुहुन्छ त अनि त्यो त लजिकै भनेको नि।
एकछिन है, यो डिस्कस नगरौँ कि, यो डिस्कसै नगरौँ होइन। जस्तो अहिलेसम्म स्वास्थ्य बिमाले के आधारमा रोकेर चाहिँ दिइरहेछ त?
हे तेरिका, तपाईँले सुन्नु न,
होइन, सुन्नु न, मेरो कुरा सुन्नुहोस्, नपेल्नु न होइन।
ल अलिक कराउनु नि त, अलि कराउनु न त, अझै पिट्नु न, अझै पिट्नु न, अझै पिट्नु न त।
स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिन्दुलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त? होइन, त्यसको निम्ति हामीले माग गर्न सक्दैन।
गरेर किन बसेको हुनुहुन्छ
यो के भिड भयो? यो धरानी जनता होइन।
तपाईँ? कराइराख्नुहुन्छ कराउनु, अब के गर्ने हामीले?
यो जति कुरा हामी उठाइरहेको छौँ धरानी जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानमा राईकै पालादेखि पनि गएको छौँ हामी होइन।
अब यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न मै सर, तपाईँलाई सुन्नु नि त, तपाईँलाई फेरि पनि भन्छु,
र यो कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन होइन। कुरा भनेको स्पष्ट, यो जति आएको छौँ हामी धरानी जनता हो कि होइन भनेर क्लियर गर्नुहोस्।
तपाईँ यसरी नगराउनु न, यसरी नगराउनु, यसरी नगराउनु न।
तपाईँ चाहिँ भिड भिड भनेर हुन्छ,
तपाईँ कराएर के भयो त भन्नु त?
अनि यति नगरी त कुरै भएन नि।
अनि के कुरा भयो भएन त के?
धरान के स्वास्थ्य सेवाको कुरा तपाईँको मात्रै सरकारको कुरा हो। हामी स्वास्थ्य बिमाको चाहिँ सेवाग्राही हो, हाम्रो सवालको कुरो होइन। हामी रोगी छौँ, हाम्रो सवालको कुरो होइन।
तपाईँले सुन्नु न, यही गर्न आएको भने होइन, ठिकै छ, तपाईँ राख्नुहोस् होइन।
होइन, हामी तपाईँसँग सहजीकरण गर्नको निम्ति एउटा गरिरहेछौँ।
टेबल ठोक्ने आएको भने सुन, टेबल ठोक्ने आएको, आन्दोलन नै गर्न आएको भने हस्पिटल नबनाऊ भन्ने पक्षबाट तपाईँ बोलेको हो भने अचम्म छ।
हो, यस्ता कुराले हुन्छ। हामी के भनिरहेछौँ? हस्पिटल हस्पिटलको ठाउँमा हुनुपर्छ भनेर भनिरहेछौँ।
त्यो सुन्नु है, तपाईँ हस्पिटल अहिले होइन फेरि आयो भएर भएन त्यसरी भन्नुहुन्छ।
त्यस्तो भएन।
सुन्नु न उद्धव सर, केही स्वार्थ थियो, मेरो केही स्वार्थ छ त्यहाँ? मेरो स्वार्थ के छ? तपाईँले बोलेको कुरा सुन्नु न, तपाईँले बोलेको कुरा पनि सुनेको छु के। मेरो घर सुकुमासी बस्तीमा छ, मेरो घर गएर ट्याप्रोले बारेको घर छ। तपाईँले चाहिँ मेरो स्वार्थ राख्यो भनेर तपाईँहरू बोल्नुहुन्छ त्यसरी सार्वजनिक व्यक्तित्व लाइभमा हल्ला गर्नु भएको छ। मैले नगर अस्पताल बनाउनु छाता बनाउनु म सहमत छ त भने त मैले विरोध गरेको छु त छैन नि।
हजुरले 15 दिने क्राइटेरिया हटाइदिनु, 15 दिने क्राइटेरिया हटाइदिनु।
सुन्नु न, क्राइटेरियाको कुरा छोडिदिउँ क्या, क्राइटेरियाको कुरा भोलि कुरा गरौँला, बनाउन जाउँ गरौँ होइन, भोलि बनाउला।
क्राइटेरिया हटाउनु
तर तपाईँहरू के नभन्नुहोस् भने नि, के नभन्नुहोस् भने नगर अस्पताल इमिडिएट बनाउने हुटुटी छ मसँग। ल हुटुटी इमिडिएट बनाऊ भन्ने छ, ल हुटुटी मेरो यो छ। तपाईँले साथ दिने कि नदिने ल भन्नु।
दिने भनेर
अनि तपाईँले भनेको ठाउँमा भयो भने भयो, भएन भने हुँदैन भन्ने हो कि?
होइन, स्कुलमा त हुनु भएन त, स्कुलमा हुनु भएन, स्कुल भत्काउनु भएन,
म अहिले तपाईँलाई भन्छु, नगर अस्पताल बनाउने हुटुटी छ मलाई। ल यति भने यो हुटुटीमा मलाई तपाईँले साथ दिनु।
स्कुलमा
पुरानो अस्पताललाई फिर्ता ल्याउँ भन्ने पहिलो कुरो हो होइन।
सुन्नु न, हो सुन्नु न, तपाईँ
यसमा पहल गरौँ। हाम्रो शरीरजी हुनुहुन्छ यहाँबाट, हामी पुगौँ ठाउँमा, त्यो पहलमा जाउँ न, बनाउँ न, आजै समिति बनाउँ, पहल समिति बनाउँ न। सङ्घर्षै भन्ने होइन नि त।
सङ्घर्ष होइन,
पहल समिति बनाऊ न त, ल बैठक डाक्नुहोस्, पहल समिति बनाऊ। नगरपालिकाको खर्च पनि चाहिएन, हामी आफ्नै खर्चले चाहिँ काठमाडौँ पुगौँ होला। ल प्रदेशमा जाउँला।
हाम्रो यस्तो भएछ क्या, जमिन चाहिँ क्याबिनेटले दियो बिबीलाई, अनि प्राप्तकर्तालाई गएर हामी अनुरोध गर्दा त जमिन फिर्ता दियो भनेर सक्दैन बिबी। अब क्याबिनेटले मात्रै सक्छ, त्यसैले हामीले पुग्नुपर्ने ठाउँ क्याबिनेट हो।
हो,
अब बिबीमा गएर हामीलाई केही फाइदा छैन, किनभने होइन उसले दिनै सक्दैन नि त,
केही कार्यान्वयनसँग भेटेर के
सक्दैन।
उसको अधिकार छैन।
म एउटा निवेदन गरौँ न, मेरो साथीहरूले गर्ने
ल बैठक डाक्नुहोस् होइन, कहिले डाक्नुहुन्छ, पहल समिति बनाऊ, कहाँ जानुपर्ने हुन्छ, हामी आफ्नै खर्चमा जान तयार छौँ।
होइन हौ, हामी मिलाइहाल्छौँ नि, फिर्ता गरौँ न।
लु गर्नुहोस् न त,
क्याबिनेटको लागि सुन्नु न, तपाईँहरू नि कुनै न कुनै नामबाट नि सुन्नु न, मैले भने नि तपाईँ हामी सल्लाह गर्न आएको हो, एकले अर्कालाई अनावश्यक प्रेसर गर्ने वा डोमिनेट गर्न आएको पनि होइन, गर्न खोजेको पनि होइन। मेरो हुटुटी तपाईँलाई फेरि पनि सुनाउँछु, नगर अस्पताल इमिडिएट बनाउनुपर्छ, सुरुवात गर्नुपर्छ।
त्यही हुटुटीको पछाडि नि मेयर साहब, हुटुटीको पछाडि षड्यन्त्र छ कि भन्ने शङ्का क्या यहाँ।
सुन्नु न सर, मैले आग्रह गरेँ। अब के षड्यन्त्र गरेर मैले भन्नु न,
नगर अस्पतालको जमिन छोडिदिएर स्कुलको
षड्यन्त्रै गर्यो त, गर्यो होला र
होइन, त्यहाँ षड्यन्त्र छ कि शङ्का, हामी सबैलाई शङ्का।
15 दिनमै गर भन्ने खालको छ।
गर्यो होला र।
तपाईँले गर्नुभयो कि गर्नु भएन हामीलाई थाहा छैन, तर त्यहाँ पछाडि शङ्का षड्यन्त्र छ भन्ने शङ्का
अब बा मैले चाहिँ अर्को शङ्का गर्न पाउने कि नपाउने फेरि?
पाउनुहुन्छ नि, शङ्का जसले पनि
त्यस्तो त गर्नु भएन नि त, शङ्काले ठाउँ भ्याउँछ भने क्या, यो गलत ढङ्गले चाहिँ गर्नु हुँदैन क्या यस्ता कुराहरू भन्नु नि, यो त गलत भयो नि त सर।
शङ्का गर्न पाउनुहुन्छ।
तपाईँहरूले त्यस्तो भनेर चाहिँ अघि पनि भन्नुभयो हरेक हिसाबले चाहिँ नि अब यो त राम्रो हुँदैन। मेरो चाहिँ कुरा यो हो, यसले ठिक निष्कर्ष निकाल्छ जस्तो लाग्दैन। म आफूलाई चाहिँ हेर्नुहोस् है, हामी नगर अस्पताल बनाऊ भन्दैछौँ, नगर अस्पताल बनाउन लागौँ भन्दैछौँ होइन। अब यो चाहिँ यो विषयले त यो विषयले निष्कर्ष निक्लिन्छ जस्तो लाग्दैन मलाई।
अब यसो गरौँ न, मेयर साहब, तपाईँहरूले तोकेको सिन्डिकेट छ नि, त्यो सिन्डिकेट नराख्नु, तुरुन्तै बैठकमै तपाईँको फुर्सद हुन्छ, जति सक्दो छिटो 2-4 दिनभित्रमै बैठक बोलाइदिनु। त्यसपछि कहाँ जाने पहल गरौँ न, जाउँ न हामी सबैजना जाउँ।
म चाहिँ होइन, मलाई अरू केही पनि चाहिएन होइन, नगर अस्पताल बनाउनु पर्ने
म स्थानीय सरकारलाई लिएर हिँड्छु। यहाँ सुन्नु न मेयर साहब, तपाईँको मातहतमा हामी जान्छौँ क्या, कहाँ जाने कहाँ
ए सुन्नु न, मलाई जेसुकै भन्नु के, हेलो सुन्नु न, मलाई सबैले के के भन्नुहुन्छ भन्नु के, तपाईँहरू कराउनु, उफ्रिनु, चिच्याउनु, आफ्नो कुरा राख्नु के, म तपाईँलाई भन्छु हेलो मेरो कुरा सुन्नु है, तपाईँले जेसुकै भन्नु, तर मेरो स्पिड धरान उपमहानगरपालिकामा नगर अस्पताल स्थापना गर्ने हो, जेसुकै भन्नु होला, त्यो स्थापना गर्ने निम्ति तपाईँहरूले सहयोग गर्नुपर्छ। धरान उपमहानगरपालिकामा प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन इमिडिएट सञ्चालन गर्ने गरी म अगाडि बढेर तपाईँले सहयोग गर्नुपर्छ।
गर्छौँ गर्छौँ।
तर म यति भन्दैछु, यहाँ भयो भने भयो, त्यहाँ भयो भने भयो, यहाँ भएन भने हुन्छ, आन्दोलन गर्नुपर्छ भनेर परिस्थितिलाई जटिल बनाएर त्यो नहुने वातावरण भयो भने त्यसले धराने जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुन सक्छ। त्यसैले सचेत हुँदै कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, कसैप्रति षड्यन्त्र पनि छैन, हामी जाउँ गरौँ, समय कति लाग्छ होइन, गरौँ, म तयार छु।
कार्यपालिका हलमा,
तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि विभिन्न नामबाट चाहिँ जुन अहिले विषय उठान गरेर चाहिँ विवादित बनाउन खोजिराख्नु छ नगरपालिकाले, त्यो नगरिदिन समेत म आग्रह गर्न चाहन्छु। मैले भने नगर अस्पताल छात्राचोकमा चलिरहेको छैन, त्यो सारेको होइन कि त्यहाँदेखि त्यो जुन पुरानो संरचना त्यहाँबाट हामीले स्वास्थ्य सेवा चाहिँ दिइरहेको छौँ, हाम्रो स्वास्थ्य चाहिँ महाशाखा मार्फत, त्यहाँ अरू कुनै त्यस्तो खालको होइन, स्वास्थ्य सेवा दिइरहेको छौँ, त्यति मात्रै हो।
कार्यपालिका हल।
त्यहाँ हाम्रो कुनै पूर्वाधारमा लगानी छैन, हामीले गरेका छौँ त छैनौँ नि।
अहिले
त्यसले गर्दा यो कुरा तपाईँले मनन गरिदिनु पर्यो र यो विषयवस्तु चाहिँ चर्चामा आउने हल्ला खल्ला हुने हिसाबबाट नजाउँ, कसैलाई आग्रह र पूर्वाग्रह हिसाबबाट नजाउँ। यति यो दुईवटा कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु। र विषयमा बैठक डाकौँला, तपाईँलाई पनि आवेश होला, तपाईँलाई पनि आक्रोश होला, मलाई पनि त काम गर्ने हुटुटी लागिरहेको बेला उठेका कहिलेकाहीँ आवश्यक र आवश्यक त ठिकै छ, अनावश्यक ब्लेमहरूले त हामीलाई पनि त चित्त दुख्छ नि त। मैले किन भने होला, मेरो आफ्नो व्यक्तिगत परिवारको बारेमा मैले किन यो तपाईँहरूमा भन्न बाध्य भएँ? तर केही साथीहरूले युट्युब त रहेछ अहिले चर्चामा ल्याउने दिइराख्नु भएको छ, मलाई अझै पनि चित्त दुख्छ। हेर्नुहोस्, त्यो डाँडा घोपाको बारेमा चाहिँ कमिसन खाइस् भनेर प्रचार गर्ने मान्छेहरू आइगयो त। यही हस्पिटल सार्ने बारेमा किन निर्णय केही भएको छैन। अब भित्री षड्यन्त्र चलखेल कोनी के यस्ता कुरा नगर। इमान्दारका साथ तपाईँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् हामीलाई, हामी सुनौला नि त, सुन्दिनँ भनेको छैन। हेर्नुहोस्, निष्कर्ष जे आउँछ त्यही गरौँ। अब हामीले सकिन्छ छात्राचोकमै गरौँ, सकिएन भने अर्कोतिर चाहिँ नगर्नु त, अनि हस्पिटल नबनाउनु त हामीले।
त्यो पनि त सोच्नु पर्यो नि त हामीले।
पहल पहिला छाता चोकलाई गरौँ।
हो, त्यो गरौँ, जाउँ, पहल जाउँ, टिमसँगै हुन्छ म ननगर चाहिँ।
हो, पहल पहिला छाता चोकलाई गरौँ।
यति भन्दा
छाता चोकबाट भएन भने काहीँ न काहीँ त गर्नुपर्छ, यो पनि बाटो निकास निकाल्नुपर्छ क्या।
आजको यो हाम्रो
तर स्कुल चाहिँ नभए स्कुल चाहिँ स्कुलमा चाहिँ अस्पताल ल्याउनुपर्छ भन्ने मान्छे
त्यो तपाईँको तर्क हो नि त, त्यो तपाईँको तर्क हो।
होइन, आएकै त्यही थियो त। अनि अब त्यो खबरदारी गर्ने मात्रै हो तपाईँहरूलाई, हामी स्कुलमा चाहिँ अस्पताल हो
नगरपालिकामा आउला कि अर्को कुरा आउला कि।
यहाँ छ एउटा माइक।
यहाँ सुन्नु न, यहाँ राजनीतिक दलका सबै साथीहरू हुनुहुन्न, केही साथीहरू हुनुहुन्छ।
धेरै हुन्छ, धेरै
सुन्नु न, यहाँ सुन्नु न, यहाँ तपाईँले सुन्नु न, तपाईँले मागपत्र दिँदै भन्नुभएको छ कि सबै राजनीतिक दललाई पनि बोलाइन्छ, छलफल गर्दा राजनीतिक दललाई पनि बोलाइन्छ।
होइन, राजनीति भन्दा पनि धराने भएर बोलौँ न हौ। कति राजनीति राजनीति भने क्या। त्यो आफ्नो उहाँहरूले दिनुहुन्छ नि,
बोलाउन चाहिँ अब यहाँ सरकारवालाहरूमा आउनुभएका सबै साथीहरूको यहाँ नेमलिस्ट छँदैछ। अब हामीले सबै आवश्यक साथीहरूलाई बोलाउँछौँ, छलफल गर्छौँ, एउटा निष्कर्ष निकालेर जाउँ नगर अस्पताल बनाउने गरी। म यति आग्रह गर्छु र आजको यो बैठक यहीँ सकिने कि क्या हो, तिमीले छलफल पनि गर्नु।
नगर प्रमुखज्यू, एउटा मैले अनुरोध गरेँ
ठिक छ।
तपाईँले त्यसो नबोल्दा हुन्छ, तपाईँ त्यस्तो नबोल्नु
हजुरलाई एउटा अनुरोध गरेँ। प्रथम सेवा केन्द्र 17 नम्बर वार्डको स्वास्थ्य चौकीलाई प्रथम सेवा केन्द्र हाललाई बनाएर यो हस्पिटल नगर अस्पताल चाहिँ यहीँ बनाउनु पर्यो।
होइन, मैले बोल्नु नपाउने
सबैलाई धन्यवाद आइदिनु भयो। अब
मेरो पनि त छ।
फेरि अब अब अन्य दिन सूचना आउँछ, फेरि गरौँला। यहाँ सामाजिक सञ्जालमा चाहिँ रहिरहने होला, सचेत भयो। अब हाम्रो अहिले कार्यक्रम
ल, एकछिन मैले सबै साथीहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। यहाँ मैले देखेको कुरो चाहिँ के हो भन्दा यो जुन अहिले तपाईँलाई विज्ञप्ति दिनको लागि आएको टिमले स्थानीय सरकारले स्वास्थ्य सेवा केन्द्र निर्माण नगरौँ भन्ने होइन क्या। त्यहाँ तपाईँहरूको मैले नबुझेको कुरो के हो भन्दा दुईटै कुरा आवश्यक छ। स्वास्थ्य बिमाले एउटा म्यान्डेट तयारी गरेको छ, त्यो म्यान्डेट भनेको स्वास्थ्य बिमा सेवा कसरी दिने, कसरी प्रवाह गर्ने भन्ने विषय नम्बर 1 विषय छ। एकछिन ल, अर्को विद्यालय जस्तो संवेदनशील कुरो जहाँबाट शिक्षाको सुरुवात हुन्छ त्यो संवेदनशील विषय कुरोमा पनि सोच्नुपर्छ भनेर एउटा सकारात्मक विचार लिएर आएको टिम हो। यो टिमले के चाहेको छ भन्नुहुन्छ भने धरान नगरपालिकाको स्वामित्वमा रहेको सम्पत्ति सरकार न हो, सङ्घीय सरकार र स्थानीय सरकार पुनः फिर्ता गर्नुपर्छ। नम्बर 1 कुरो, स्वास्थ्य सेवा केन्द्र बनाउन अपरिहार्य छ। 15 दिन होइन भोलि बनाउनु, 15 दिन होइन भोलि बनाउनु, सुन्नुभयो? अब रह्यो यसको निकास कसरी निकाल्ने। यसको निकास निकाल्ने भनेको स्वास्थ्य बिमा जुन केन्द्र बनाऊ छाताचोक हामीलाई प्रयोग पर्छ, सेवा सुविधा लिन सजिलो हुन्छ र यो सम्पत्ति सङ्घीय सरकारबाट फिर्ता लिने प्रक्रिया अगाडि बढाउँ। सङ्घीय सरकारबाट यो सम्पत्ति फिर्ता लिने प्रक्रिया अवलम्ब अगाडि बढाउँ। स्वास्थ्य मेरा अहिले तत्कालको लागि बीपीकेएचएससँग परामर्श गरेर एउटा सम्झौता बनाएर केही समय त्यो प्रक्रिया पुरा नभइन्जेल छाताचोकमै स्वास्थ्य सेवा दिउँ। अरू केही छैन। धन्यवाद।
धन्यवाद।
यो पाइरहेको सेवा हामीले स्वास्थ्य बिमा चाहियो, नगर अस्पताल चाहियो।
बिपिकेएचै फिर्ता ल्याउनु पर्छ।